오늘 수업에 오신 것을 환영합니다. 저는 잘 지내고 있습니다. 여러분도 잘 지내고 있나요? आजको कक्षामा स्वागत छ। मलाई सन्चै छु र तपाईहरू पनि सन्चै हुनुहुन्छ। आजको कक्षामा हामी उइरो मित फोहोग पोसाक र सुरक्षात्मक उपकरण सम्बन्धी शब्दहरू चाहिँ हामी पढ्न गइरहेका छौँ। सुरुमा छ छिमा स्कर्ट, फाजी पाइन्ट, फानफाजी हाफ पाइन्ट, स्यछु भनेको सर्ट, टी छु टी सर्ट, नामबाङ भनेको बाक्लो सर्ट, मोजा टोपी, नेकटाई टाई, छाम्फा ज्याकेट, छिजिफ यो जिफ है, यो मैले जिफे भनेर लेखेर चाहिँ चेन भयो, म सच्याएर हालिदिन्छु। छिगाप पर्स, आप्छिमा एप्रोन खाना पकाउँदा लगाउने एप्रोन, छाम्फा ज्याकेट, ओत अथवा उइरो भनेको कपडा, फोकजाङ भनेको पोसाक, ओत छरिम भनेको गेटअप मिलाउनु, ओतजाङ कपडा राख्ने दराज, ओतखरी ह्याङ्गर, छाङफाजी जिन्स प्यान्ट, छाङ्गा पन्जा, याङमाल मोजा, सोक ओत भनेको भित्री कपडा वस्त्र, छामओत भनेको सुत्ने बेला लगाउने कपडा, फिओत भनेको ऱ्याङकोट, फेन्थी भनेको पेन्टी भइहाल्यो, कोथु कोट भइहाल्यो, हाक्सेङबोक विद्यार्थी पोसाक, उइसेङबोक भनेको सेनिटरी पोसाक, उन्दुङबोक भनेको व्यायाम गर्दा लगाउने पोसाक, सुयङबोक भनेको स्विमिङ कस्ट्युम। त्यस पछाडि छ सुखथु भनेको स्कर्ट, खिनबाल फाल भनेको लामो बाहुला, फानफाल भनेको हाफ बाहुला, हरिती भनेको बेल्ट, कम्मरमा लगाउने बेल्ट, साङउई कम्मर माथि लगाउने कपडा, हाउई भनेको कम्मर तल लगाउने कपडा, साइजु साइज भयो, थाम्यो भनेको ब्ल्याङ्केट, थाम्यो ब्ल्याङ्केट, थान्छु टाक, कालकुम हादा भनेको चिटिक्क पर्नु, सिनबाल जुत्ता, सुलिफा भनेको चप्पल, छाङवा बुट जुत्ता, उन्दोङवा स्पोर्ट्स सुज, आन्जनवा सेफ्टी जुत्ता, सिनबालजाङ दराज जुत्ता राख्ने दराज, मोखरी भनेको घाँटीको चेन, फान्जी औँठी, खुम फान्जी भनेको सुनको औँठी, आनग्याङ चस्मा भयो, सनखुलासु है यो घाममा लगाउने चस्मा, फोहोगु सुरक्षित उपकरण, फोहोबोक भनेको सुरक्षित कपडा, छागाबोक कार्य पोसाक, खुन्मुबोक भनेको काम गर्दा लगाउने पोसाक है यो, आन्जान फोआनग्याङ भनेको सुरक्षित चस्मा, आन्जानमो सुरक्षित हेलमेट, खी थप्खे भनेको इयर मोप्स, त्यसै खिमाखे इयर प्लग, फोआनमेन सुरक्षित मुकुन्डो भन्नाले यो वेल्डिङहरू गर्दा लगाउने यो मास्क है, यो मुकुन्डो भनेको छु मैले। आन्जानदे सुरक्षित बेल्ट, आन्जान बेल्थु भनेको सिट बेल्ट, मास्खु भनेको मास्क।